बिहानै उठेर म चाहिँ चिया खाँदैछु होइन। दिदीले दुध चाहिँ दुहुन सुरु गरिसक्नु भयो, ट्याक्कै लाएर पक्रिन टाइम लाग्दो रहेछ। मौसम यस्तो छ आजको, पिके स्यामसिङमाको मौसम यस्तो छ होइन। डल क्यामेराबाट फोटो खिचिरहेको छु, भिडियो खिचिरहेको छु। सुरु भइसक्यो दुहुन ल। सुवार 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 कति टाइम लाग्दछ हेरौँ है त। 48 सेकेन्ड भइसकेको छ। तयार तुयार गर्दाखेरि टाइम त जाँदो रहेछ कि जानु चाहिँ। अरू गाईहरू चाहिँ पुरा रमित हेरेर बसिरहेको छ क्या फेरि दुध दिएको के हो यस्तो भनेर। यता पछाडिबाट पानी पर्न थाल्यो, पश्चिमबाट पूर्व उक्रिएछ। पिठो दुध हालेको चिया खाँदैछु म। यसकै होइन खुट्टा दुखेको दिदी?
हजुर,
खुट्टा दुखेको यसकै होइन?
के हो?
माउ यही होइन, ठुलो माउ, पुरानो माउ?
हजुर, सबैभन्दा म चाहिँ हो।
ए कति वर्ष भयो चाहिँ?
खै यो त भयो होला। हामी कति सासूहरूले 3-4 बिहापछि ल्यायो होला।
ए ए
नानाहरूले टन्नै थिए, अब त टन्नै भएको यो त।
सबसे बुढो,
हजुर।
सबसे ठुली दिदी हो यो। हावापानी रमाइलो छ, चिसो छ। 10 to 13 degree Celsius यहाँको टेम्परेचर। बिहान बेलुकाको भन्नुहुन्छ भने त अझै चिसो। दुध दुहुन पनि टाइम लाग्ने नै रहेछ। यहाँको कुकुर चाहिँ माथिबाट आउँदैछ कुकुर चाहिँ। ठाउँ चाहिँ राम्रो छ गाईहरू। सक्नुभयो? 2 मिनटमा सकिने रहेछ। दुध देखाउनु न,
हजुर,
दुध देखाउनु न कति आउँदो रहेछ।
थोरै आउँछ यस्तो, यो त पोहोरै भ्याएको।
पोहोर ब्याएको हो?
हजुर,
खै कति आएछ हेराउनु त।
भ्याउँदैन कि थोरैमा रहेछ।
गाई दुध हेर्नुहोस् है, यति यति दुध जम्मा गर्नुपर्छ। टोटल चाहिँ कति आउँछ जम्मा यो लाइन आउँदा चाहिँ?
हजुर, भर्खर भ्याएको बेलामा आउँछ नि टन्नै यस्तो त।
हजुर। ए
म अब त अनि पोहोर अस्ति होइन यस्तै गर्छ त। अब 15 महिना जति भयो कि त्यो भ्याएको त।
ए ए
पोहोर पनि ठिकै भ्याएको।
अहिले चाहिँ उता पूर्वतिर चाहिँ यता सल्लेरी होइन, ट्याप्टिङ, केरुङ, पत्तालेतिर छ दृश्य चाहिँ एकदम छ। त्यो माथिको टुप्पो चाहिँ मैना पूजा गर्ने ठाउँ।
क्लियरसँग भन्नुपर्छ, यो उता चाहिँ पश्चिम साइड चाहिँ पानी पर्दैछ, खतरै पानी परिरहेछ उता चाहिँ, तर यता राम्रो छ। घाम पनि लाग्न थालेछ यता त, टक्क लाएर होइन।